साताको अन्तिम कारोबार बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से सामान्य गिरावट आएको छ। बिहिबार 1.86 अंकले गिरावट हुँदै परिसूचक 1224.03 अंकमा झरेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.24 अंकले घटेर 264.68 अंकमा बन्द भएको छ। बिहिबार कुल 159 कम्पनीको 16,10,540 किता सेयर 42,43,23,128 रुपैयाँमा कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा केही बढी हो। नेप्सेमा यस दिन सबैभन्दा बढी माछापुच्छ्रे बैंकको सेयर कारोबार भएको छ। यस कम्पनीको मात्रै 5,37,86,000 रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। दोस्रो र तेस्रो स्थानमा क्रमशः सनराइज बैंकको संस्थापक र प्रभु बैंक परेका छन्। समग्र परिसूचकमा गिरावट आएको दिन मञ्जुश्री फाइनान्स कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 6.56 प्रतिशतले वृद्धि भएको छ। त्यस्तै आज पनि World Merchant Banking and Finance कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 5 प्रतिशत भन्दा बढीले गिरावट आएको छ। बिहिबार 12वटा समूहको सेयर कारोबार भएकोमा 7 समूहका सूचक बढेका छन् भने बाँकी समूह रातो देखिएको छ। उत्पादनमूलक समूह 23.83 अंक, 6.67 अंकले व्यापार, 13.9 अंकले होटल, 4.5 अंकले विकास बैंक, 1.79 अंकले फाइनान्स, 17.32 अंकले निर्जीवन र 19.43 अंकले जीवन बीमा समूहमा वृद्धि भएको छ। बिहिबार 2.33 अंकले बैंकिङ, 7.95 अंकले हाइड्रो पावर, 6.68 अंकले अन्य र 4.01 अंकले माइक्रो फाइनान्स समूह घटेको छ।